सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन मेरो दर्शकहरूलाई। आज पनि म हजुरहरूलाई खोलामा एडभेन्चर लाइफ, क्याम्पिङ अनि फिसिङको हाम्रो लोकल अर्ग्यानिक भ्लग लिएर उपस्थित भइसकेको छु र आशा गर्नेछु हाम्रो भिडियो हेरेर हजुरहरूले आनन्द र मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने र हजुरहरूको सल्लाह र सुझावको प्रतीक्षा गर्दै फेरि पनि राम्रो भिडियो बनाउने आशाको साथ प्रस्तुत गर्दछु यो छोटो भ्लग। दर्शकबिन, मेरो प्यारो शङ्कर भाइ चुल्हा बनाएर हामी क्याम्पमा आएको सम्पूर्णलाई मिठो खाना बनाएर सबैलाई आनन्दित बनाउन जुटिसकेका छन्।
यो त चल्ने रहेछ नि त, उस गर। म चलाउनु मिल्दैन, तेरो आयो भने एमबी गर।
मिल्छ।
हुन्छ।
मेरो नमस्ते हो नि त दाइ।
मेरो एनसेल हुन्न।
हुन्छ। थप्पड पुऱ्याउँदै।
साथी त्यो के अरे फुल स्टप भएको थियो हो।
हजुर,
के हो त नि पासवर्ड भन्नु?
जिरोदेखि होइन त, 1 2 3 4 5 6 7 8 0। हजुर,
निकै मेहनत र लगनको साथ चिकन करी बनाउन जुट्दै हाम्रो सेफ शङ्कर भाइको खाना बनाउने तरिका अति नै राम्रो छ, मिठो बनाउँछन् भाइले। त्यसैले हामी उसको हातको खाना नखाई आनन्दित हुनै सक्दैनौँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, न धुवाँ न धुलो न घाम केही पनि नभनिकन जुट्छन् हामीलाई मिठो खाना खुलाएर आनन्दित बनाउनको लागि। र सबै हामी आफ्नो आफ्नो कार्यमा लाग्छौँ। कसैले माछा मार्ने त कसैले खाना बनाउने, कसैले प्याज काट्ने, कसैले दाउरा खोज्ने, आफ्नो आफ्नो ड्युटीलाई सम्झेर ड्युटीमा लागेर हाम्रो मिसन क्याम्पिङ सधैँ सफल बनाउँछौँ हामीले। हेर्न सक्नुहुन्छ हजुरहरू र आशा गर्छु हाम्रो क्याम्पिङलाई हेरेर अति नै आनन्दित हुनुहुन्छ भन्ने।
माथि ल्याएको पनि ठिकै हो कि दिपेश दाइ? मासु बनाउँदै शङ्कर दाई, हाम्रो स्पेसल सेफ। यो दोस्रो लट है नि दाइ। हाम्रो दिपेश दाइले चाहिँ यता चाउचाउ साँच्दै हुनुहुन्छ।
चौचौ
धीरेन दाई यहाँ चिलपारामा बस्दै हुनुहुन्छ र उताबाट हाम्रो मुकेश दाई आइसक्नु भएको छ माछा लिएर।
चिलपारा
दाइहरू आइसक्नुभयो जाल खेलेर माछा लिएर।
हेलो, खाना पाक्यो?
ल ल दाइ ल, खै माछा?
स्न्याक्सको लागि खै भाँडाले माछा
कहाँ ल्यायो नि, माछै नै पर्दो रहेछ यता उता त।
कत्रो कत्रो जाल हान्दो रहेछन्।
छैन,
छैन, आधा किलो भन्दा अलिकति धेरै बेसी होला। खै थाल खै
माछै नपर्ने नि, यस्तो ठुलो माछा हुने नि त पुर्गु गर्ने माछा जस्तो।
हामी खानै रहन्छ अनि
ल दाइहरू आइसक्नुभयो चिउरीको।
आजको लागि स्न्याक्स।
रहेछ नि यो।
अझै अर्को धने भाइ पनि छ नि,
कति राम्रो माछा रहेछ।
मेरो त छैन के, यस्तो छ
छ किन नआउने हो?
धेरै नै पर्दो रहेछ नि।
कहाँ भने।
ल स्न्याक्स
नपर्ने कति राम्रो माछा रहेछ यार।
रड हेऱ्यौ तिमीहरूले त्यहाँ?
रड हेर्न गएको यो भाइ गएको थियो, केही नि नहल्लाएर अझै केही नपर्दो रहेछ आयो भाइ।
त्यो माछा मार्ने फालिहाल्यो त फरे। यसो हेर्न जानु पऱ्यो अघि पुगिसक्यो है पहिले तेरो।
हेलो भदै, के गर्दै हो? हाम्रो दिपेश भाइ र मेरो भदैले अहिले हामीले जाल खेलेर लिएर आएको माछाको भुँडी फाल्दै एउटा बाम पनि परेको छ यहाँ। खोलामा राप्ला र ऊ खेल्नलाई हामी आएको थियौँ, तर खोलैभरि पोखराबाट साथीहरू आउनुभएको रहेछ, त्यही भएर डिस्टर्ब हानिएन हामीले त। नेक्स्ट टाइम
त्यो भाँडा
मटन करी बन्दैछ हाम्रो शङ्कर भाइ कुक। हाम्रो
अब हल्का भातसँग खानको लागि हल्का ग्रेभी बनाउन लागेको अवस्था। अब यसपछि माछा कति हुन्छ?
फिस करी भेराइटी नै भेराइटी छ है। पापडहरू पनि फ्राई गरेको रहेछ भाइहरूले, प्राउन पनि रहेछ। ल धनी भाइ, let's go enjoy गर।
लु दाइ, सुरु गर्न लाग्छु दाइ मैले।
हो ल ल, जे होस् रमाइलो गर्न आएको, रमाइलो हुनपर्छ।
एउटा दुइटा कागती काटेर सर।
आम्मा
मटन कति पनि पाक्यो।
खतरा आगो बोले है। हाम्रो शङ्कर भाइले फिस फ्राई गर्दैछ। फिस फ्राई पछि फिस करी बन्छ।
र हाम्रो शङ्कर दाईले फिस फ्राई गर्दै हुनुहुन्छ र यो
सङ्ग्रह गिलास किन छैन यो हजुर होइन?
फिस मार्नुमा धेरै मिहिनेत गर्नुभएको छ मुकेश दाई र हाम्रो घने दाई।
झस्ने भनेको झस्ने भन्नु न।
ल म अहिले गरिदिन्छु, त्यसमा धोइसकेपछि गरिदिन्छु। नमिलेको फ्राई गरेको हाल न,
यसो अमिलो हालेन भने राम्रो।
हालेको एकछिन नचला। त्यो माथिबाट त मान्छेले हेर्दैन देखिदियो।
तर यहाँ बन्देजामा हाल्नु पनि सही
हो त्यो जान्नु अन्त त्यहाँ सवारी सर्यो भने
मेरो यहाँ छ के एउटा
धीरेन दाई चिल मामा फोन हेर्दै।
यहाँ एउटा शङ्करतिर छ। खाए खाए केटा।
धन दाई यहाँ धनसिंह दाई,
हजुर
धीरेन, कालु
म देखियो होइन होला दाईहरूलाई।
लाइटमा त सेतो देखेको छ सर।
आफूले त्यस्तोलाई
मान्छेले भन्नु हुँदैन।
तिमीले त्यस्तोलाई ल्याम्ला बरु
ल्याम्ला
ल अब हाम्रो भाइले फिस करी बनाउँदैछ।
बबाल धन्यवाद।
दारू
के दाइ एउटा दाउरा हाल्नु त।
ल भक्कु दौराल
आज त सुट लाउँदै ठिकै छ नि, अस्ति जस्तो हाल्छ कि
दाइ कुन मोटाले हाल कि पातले?
हाल्दैन जस्तो।
हाल्दै जस्तो। त्यहाँ फेरि सामान उठ्छ भाइ, हेरै राम्रोसँग।
आज त छिटो छिटो सेलाउँछ होला, छिटो तात्ने चिज छिटो सेलाउने त्यो मर्नु
ल शङ्कर भाइको फिस करी बन्दैछ। रात का 12 बजे हाथ में मटन है,
मटन के साथ में
कुछ भी नहीं है।
ए ल ल
त्यो नली अड्डी म खाने है। हो त्यहाँ पकाइ त्यहाँ राख, अहिले लास्टमा म खाने।
ओके भरियो। काँक्रो ध्यान राखिदिएँ है।
अहिले म खान्छु। हो त्यहाँ राख्दै मलाई।
बुढो मान्छेलाई हो कि हड्डी सड्डी।
आकाशभरि जुन र तारा, हेर केटा हो, जुनले हेरिरहेछ हामीलाई। ओइ ल हेर, माथि जुनले हेरिरहेछ हामीलाई। ब्याड लक भयो क्या है आज, खोलैभरि मान्छे होइन, के डिस्टर्ब हान्ने। हाम्रो साथीहरू कति रमाइलो छ हाम्रो दुनियाँ, खोले दुनियाँ।
हाम्रो सोल्टीको भलाइमा म हिँडिरहेको छु नि यार।
यस ल सोल्टी।
ल सबैलाई है।
अनि कति मऱ्यो त नि खै,
मरेको यसो अलिअलि
खै कहाँ खा त नि खै माछा झोला झोलामा।
झोला झोला छ नि त यार।
ल ल ल, यस बेला राति अनि आम्मामा जाडो भयो होइन।
बानी परेको यार।
अनि हामी त माथि गएर जाल खेलेर 1.5 किलो जति माऱ्यौँ। त्यो उडुवा फङ्केटा पर्दो रहेछ, त्यो मारियो अनि आइयो।
यहाँ यिनीहरूले कतिमा यहाँ तल भाइहरूले कहाँको यार, हामीलाई त कहाँ थाहा छ नि, जम्मै खोला र रिजर्भ रहेछ। हामी त त्यही जाल हान्ने, अब भात खाने सुत्ने, आइहाल्यो रहर गरेर। अनि अब के हो, क्यारम बोर्ड टुर्नामेन्ट सुनामेन्ट हुन्न कहिले? ए ल ल हेर्नु साथीहरू, हजुरहरू बिस्तारामा सुत्ने मान्छेहरूलाई के थाहा खोलाको रङ्गमञ्च भन्ने कुरा। यत्रो साथीभाइहरू हामी खोइ खोलामा हामीलाई न डराउनु दिएछ होइन, न डर लाग्छ। ल हाम्रो सबै साथीभाइले एकचोटि फेरि अघि जस्तै यता फर्केर लाइट हानिदिनु पर्यो।
भिडियो बनाउनु
यस राति अनुहार त देखिन्न, लाइट मात्र हेर्नु होला होइन। ल हेर्नुहोस्, यस बाई बाई।
खोलाइभरि मान्छे।
भले त्यो खाना लिएर आऊ,
रातिको 1 बजेर 6 मिनट गइसकेको हो। यहाँ हाम्रो लागि मुकु दाइले टेन्ट बनाउँदै
हो त्यो खाना ल्याऊ।
हुनुहुन्छ। धीरेन दाइले यहाँ टेन्ट बनाउने खामहरू पास गर्दै हुनुहुन्छ।
म भात खाँदैछु।
दिपेश दाइले उठी उठी खाँदै हुनुहुन्छ।
सँगै कतिवटा हुन्छ तर रन दिने हो उल्टे।
अब 1 बजिसक्यो, गइसक्यो, कहाँ पुगिसक्यो, अब आउनु न।
भुत त 12 बजे हो आउने, अब कहाँ 1 बजे आउने?
त्यही त नि के।
मान्छेले बाली होइन उल्टे। त्यो त्यस्तो त भुत
बिहान आउँछ होइन।
भूतै डराउँछु उल्टे। अब
यो
ए ढल्यो धीरेन दाइ, यता ढल्यो।
उतापट्टि गयो नि त उल्टे बनाइदिन्छ।
तिमीहरूले अस्ति नै त्यो
उयो ढलेपछि ढल्दैन, स्कुलमा ढल्छ समात झारबाट ढल्छ।
आजको रात चाहिँ हाम्रो चिउरीको भिरमुनि भाइहरू सबै सुतिसकेका छन् टेन्ट मुनि। धनी भाइ शङ्करे, अब म पनि सुत्न लागेको। माछा जालले चाहिँ मारियो, बल्छी खेल्ने ठाउँै पाइएन आज। गुड मर्निङ एभ्रिवान, आजको बिहान भयो, उठाऊ उठाऊ। घर सोफा र सिरानीको मजा छोडेर खोलामा राति बल्छी थापेर राखेका थियौँ हामीले र एउटा माछा परेको रहेछ, सानो, धेरै ठुलो त रहेनछ।
दाइ कत्रो परेछ अरे माछा, देखाइदिनुहोस् त। ल हेर्नुहोस्, पर्न चाहिँ परेको तर सानो चाहिँ परेछ। तर।
मर्निङ सबैलाई, हाम्रो साथीहरू, पोखराको साथीहरू रातभरि खटिएर माछा कति मार्नु भएछ देखाउ त धने भाइ। या साथीहरू गुड मर्निङ, के छ खबर? कति मर्यो माछा?
भर्खरै सकियो।
ल ल ठिकै छ, केही छैन। हाम्रो पोखराको साथीहरू मेहनत, रातभरि मेहनत गर्नुभयो, हामी त सुत्यौँ, भर्खर उठेर आएको छौँ हामी। हाम्रो दाईहरूले माछा जालमा मारेर लिएर आउनुभएको, खै यसो नजिक राख्नु न। आमामामा आमामा, ल हेर्नुहोस् साथीहरू, लगभग 4 किलो मारेर लिएर आउनुभएको छ जालमा माछा। हामी चाहिँ र कुर्ने काम भएको छ हाम्रो चाहिँ।
परो परो पुसैको फर्स्ट क्याच है, मर्निङ क्याच
ठिकै के रहेछ।
17 गरे पुसैको फर्स्ट क्याच
गर्छ जस्तो लाग्यो।
आयो।
समात न यो।
ठुलो छ यार हिजो। या पुसैको morning catch, first catch, lovely first catch पुसैको।
Sir बान्ने त्यो रसी छ कि उहाँ, त्यो रसी लिएर आउनु जाऊ।
ल
राति त खेल्न पाइएन, बिहान उठेर बल्छी खेलेको। एउटा हुक भएको छ सहर, लगभग 1 किलोभन्दा माथिको। हाम्रो पोखराको भाइहरूको माछा 3 किलो छ।
हाम्रो त यो हजुरको एउटै एउटै रहेछ।
एउटै दमालले रहेछ क्या त्यो।
धेरै मार्दा नि हुन्छ, ठिकै छ।
अब हामी आजको फिसिङको अन्तिम अन्तिमतिर छौँ। अब खानासाना खाएर हुनुहुन्छ र दामी छ। यदि फिसिङ गर्न इन्ट्रेस्टेड साथीहरूलाई यो र कहाँको हो के हो भनेर सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ चिउरीको भिरको हो र हो। माछा त बेसरी छ। भाइहरू लगातार दिनरात मेहनतको थकानले शीतलमा हाम्रो कुक शङ्कर भाइ रेस्ट गर्दैछ। दिपेश भाइ पानी खाजाको नास्ताको बन्दोबस्त गरेर आराम गर्छ। धने भाइ र हाम्रो भदै तिर हानेर आराम गर्दै फेरि हुक भएको छ माछा कत्ले। ल हाम्रो गाइजको सर खाने सपना पुरा भएको छ। चक्कुले त
भाइ पनि त्यस्तै हुन्छ।
पुसै के काट्नु भएको?
आजको शिकार
कामी नरहेछ कि त्यही मैलो रहेछ।
यसको कतला फाल्नु पर्दैन सानो।
अब आयो सहर।
त ठुलै हुन्छ नि के पनि। शीतलमा बनाउनु भए ढुङ्गा साटिदिउँ, शीतलतिर जाने हो।
भयो आगो लाउँछ त्यता।
यस्तो गर्ने भयो कि मरिन्छ क्या त। हुन त पर्छ पाइँदैन। बाहिर देखाउँछु। ऊ त्यो प्लास्टिकवाला हो, प्लास्टिक।
त्यो त लिएर आएको थियो।
शङ्कर दाइलाई टाउको है, त्यो ढाड खाइदियो।
शङ्कर भाइको फिस करी बनेर रेडी भइसकेको छ। अब खाना खाना हामी तयारी गर्दैछौँ। आहा, सरको नि झोल बनाइदिएको। ल सरको फिस करी।
थाल्या थाल्या दुईटालाई है यो।
ल आजको हाम्रो फिसिङ ट्रिप यहीँ समाप्त हुन्छ। यहाँ अब यहाँको लोकल बासिन्दाहरूले
जाल हानेर माछा मार्ने अरे। सो अब हामी चाहिँ प्याकअप गर्ने।
अहिले त के पर्दैन।
ल साथीहरू जाने हो, ल फेरि भेटौँला है, अब सिजन लाग्यो। ल लाउरे, ल भाइ, ल फेरि भेटौँला है, अब सिजन लाग्यो खोलामा, अब हाम्रो भेट अब खोलामै हुनेछ। बेस्ट अफ लक, अब हामी पनि आउँछौँ। यस माछा बनिसक्यो होइन, ल 4 किलो मऱ्यो। अब म एकछिन यो हेरेर आउँछु। यसपालिको हाम्रो फिसिङ ट्रिप यहीँ आएर समाप्त हुन्छ। यदि हाम्रो भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई चिउरी।
अफरोड लास्टै खतरा रहेछ, अप्ठ्यारो रहेछ। हाम्रो भदै माथि बिचको लिकामा हालेर माथि गएर अड्कियो।